किसानले तरकारी खेती गर्न छाडेपछि पुर्ख्यौली पेसाको रूपमा तरकारी मन्डी चलाउँदै आएका व्यवसायी आफै तरकारी खेतीमा लागेका छन्। दमकका पप्पू चौधरीले बुद्ध शान्ति गाउँपालिका वडा नम्बर 6 शान्तिनगरमा 32 रोपनी जग्गा भाडामा लिएर विभिन्न जातका तरकारीको उत्पादन सुरु गरेका छन्। झापाबाट नारायण अर्यालको रिपोर्ट।
गत साउनबाट सुरु गरेको चौधरीको फर्ममा अलराउन्ड 1057, कविता, गौरव 555 जातको टमाटर, काउली, पिपल र पाले जातको करेला, सागर जातको भेडे खुर्सानी उत्पादन हुन थालेका छन्। मल्चिङ प्रविधिमा खेती गरिएको फर्ममा 10 जनाले रोजगारी पाएका छन्। फर्ममा काम गर्ने महिलाले दैनिक 350 र पुरुषले 500 रुपैयाँ हाजिरा पाउने गरेका छन्।
मासिक रूपमा मैले त अब मुहाल दिएको कमाउने हो, 20,000 जति दिन खेदालाको। अब केटा मान्छेको 500 दिएको छ, केटी मान्छेलाई 350।
अर्गानिक तरकारी उत्पादन हुँदै आएको फर्म अन्य किसानका लागि पनि प्रेरणाको स्रोत बनेको छ। एउटै जातको तरकारी धेरै उत्पादन गर्दा बजारको अभाव हुने भएकाले सबै जातको तरकारी मिलाएर लगाइएको छ। कर्मा ग्रुप अफ कम्पनीले प्राविधिक सहयोग दिएको भए पनि टमाटरमा लागेको रोगले समस्या गराएको छ।
कुनले राम्रो उत्पादन दिन्छ, कुन कुन क्वालिटीको चाहिँ बजार राम्रो छ, मार्केटमा गएपछि बिक्नु पऱ्यो कि धेरै फलेर मात्रै पनि हुँदैन। अनि त्यसको किपिङ क्वालिटी भनेको तपाईँलाई ट्रान्सपोर्टेसन गर्दाखेरि चाहिँ ठाउँमा पुगोस्, पुग्दाखेरि चाहिँ त्यो क्वालिटी नबिग्रियोस् होइन बजारमा। त्यो ट्रायलको लागि हामीले यहाँ 4-5वटा जात लगाएको छौँ।
उर्वर भूमि र सिंचाईको सुविधा भएको शान्तिनगर केही वर्ष अघिसम्म तरकारीको पकेट क्षेत्रको रूपमा चिनिने गरेको थियो। लगातार एउटै तरकारीको खेती, अत्याधिक विषादीको प्रयोग आदिका कारण तरकारीको उत्पादनमा कमी आएको हो।
उपचार छैन, रोग अवरोधक जात लाउने भन्ने भन्छन्, त्यो पनि हामीले ट्रायल गऱ्यौँ होइन। यहाँनिर टोटल अर्ग्यानिक मल लगाएको छ, जुन चाहिँ इकोसर्ट आइएमओ सर्टिफाइड छ, किनभने अर्ग्यानिक भनेर मात्रै हुँदैन, त्यो सर्टिफाइड हुनु पऱ्यो होइन। त्यो लाएर गरेको छौँ। यसमा केमिकलमा चाहिँ तपाईँलाई जस्तै किराको लागि पोइजनहरू हामी युज गर्ने क्रममा चाहिँ हामीले के गरेको छौँ भने ट्र्यापहरू राखेको छौँ कि यहाँनिर।
सरकारले किसानलाई प्राविधिक सहयोग, बिउ बिजन, सिंचाई र मल खाद उपलब्ध गराउन सके कृषि क्रान्ति सफल हुने देखिन्छ।